डोनटको भिडियो मैले लास्ट टाइम राखेको थिएँ, कमेन्ट हेरेको, त्यसमा चाहिँ हामीले बनाएको साह्रो हुन्छ अनि इस्ट गनाउँछ भन्नुभएको थियो। साह्रो पनि हुँदैन, इस्ट पनि गनाउँदैन। आज म हजुरहरूलाई सजिलो तरिकामा बताउँछु, इस्ट पनि गनाउँदैन, साह्रो पनि हुँदैन। यसलाई चाहिने सामग्रीहरू चाहिँ सुरुमा टक्क रेडी गर्ने। आज चाहिँ मैले बिना अन्डा बिना दुधको बनाउँछु। पिठो रेडी गर्दा चाहिँ हामीले मजाले न्यानो ठाउँमा छोपेर राख्नुपर्छ अनि नरम हुने गरी मुस्नुपर्छ क्या पिठो। डोनटको पिठो रेडी गर्दा जति राम्रोसँग फुल्यो डोनट त्यति नै राम्रोसँग फुल्छ। त्यसै गरी नरम पिठो भयो भने साह्रो पनि हुँदैन। रोटी बनाउने भन्दा चाहिँ अलिक गिलो नै मुस्नुपर्ने हुन्छ यो डोनट बनाउने पिठो। यो गर्मीको मौसममा तातो ब्ल्याङ्केटले छोपेर पिठो फुल्नको लागि राखियो भने चाहिँ मजाले फुल्छ। यतिको डोनट बन्नको लागि चाहिने सामग्रीहरू के के हो त आज म हजुरहरूलाई सेयर गर्छु। सुरुमा चाहिँ मैले तेल लिएँ फ्राई गर्नको लागि, पानी अनि यो मैदाको पिठो, अलिकति नुन, चिनी, त्यसै गरी इस्ट। यति नै भयो भने मजाले एकदमै पर्फेक्ट नरम डोनट बन्छ। हेर्नुहोस् त कस्तो मजाको बनेको छ। पिठो नरम मुस्ने, राम्ररी फुलाउने, त्यसपछि बन्छ।